जय मसीह दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कोषाध्यक्ष एनक मसायज्यू र हामी छलफल गर्न गइरहेका छौँ कि जुन अहिले समस्या क्रिस्चियनहरूले भोगिरहेको छ नेपालमा, मणिपुरमा, विशेष गरी नेपालमा तपाईँलाई थाहा छ अहिले चाहिँ धरानमा रहेको चर्चलाई भत्काउनुपर्छ, त्यो जग्गा हडप्नुपर्छ, त्यो चाहिँ मन्दिरको ठ्याक्क विपरीतमा बनाइयो भनेर विभिन्न प्रकारको आवाज प्रतिक्रियाहरू आइरहेको छ। यस सम्बन्धी हामी जान्न प्रयास गर्नेछौँ, कानुनले यसलाई कसरी हेर्छ, अब अख्तियारले यसलाई कसरी हेर्छ, सरकारले यसलाई कसरी समाधान गर्न सक्छ, अथवा राष्ट्रिय क्रिस्चियन महासङ्घले, नेपाल इसाई समाजले, साथसाथै विभिन्न धर्मगुरुहरूले यसलाई कुन रूपमा लिइरहेका छन् भनेर लेटेस्ट अपडेटहरू तपाईँका माझमा राख्न प्रयास गरिरहेका छौँ। सुरुदेखि अन्तसम्म हेरेर हजुरहरूले साथ दिनुहोला। हजुरलाई स्वागत छ।
धन्यवाद, यसरी स्वागत गरिदिनु भएकोमा सबै दर्शकवृन्दहरूलाई पनि जय मसीह छ।
हजुर, अहिले यो घटना विभिन्न प्रकारले घटिरहेको छ। धरानमा जुन चर्च छ त्यो चर्चको विरुद्ध धेरै हिन्दूहरू जागिर भइरहेका छन् र साथसाथै चर्चलाई भत्काउनुपर्छ भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
यसलाई अहिले हामीले सिधै रूपमा मानवाधिकारको दृष्टिकोणले हो कि मुलुकी अपराध ऐनको दृष्टिकोणले चाहिँ हेर्नुपर्ने हुन्छ। जुन प्रकारले एकपक्षीय ढङ्गले पारी भएको चर्च जुन चाहिँ छ, वारीपट्टि मन्दिर छ, त्यसकारण डिस्टेन्सको हिसाबले पनि धेरै क्षेत्र चाहिँ डिफ्रेन्स छ। अर्को हिसाबमा भन्नुपर्दा त्यहाँनिर एक व्यक्तिले उठान गर्नुभएको विषयवस्तु छ, मण्डली चाहिँ चर्च अथवा मण्डली मन्दिर नजिकै बनाउँदा द्वन्द्व निम्त्याउँछ भन्ने शब्द प्रयोग गर्नुभयो। यसमा सिधै पनि देख्न सकिन्छ, पशुपति एरिया होइन, यता तपाईँको चाहिँ स्वयम्भू एरियातिर चाहिँ गौतम बुद्धको मूर्ति भएको ठाउँमा चाहिँ नि त्यहाँनिर सरस्वतीको मन्दिर पनि राखिया छ, तसर्थ त्यहाँ धार्मिक सहिष्णुताको कुरा पनि राखिया छ। त्यो ढङ्गले कुनै किसिमको असर परिरहेको छैन। तर आज एउटा विषयवस्तु जुन चाहिँ धरानमा चर्च बनिएकै कारणले नेपालमा यो किसिमको माहौल जुन भइआइरहेको छ, यो चाहिँ सिधै रूपमा कुनै ठाउँबाट परिचालित, सिधै अर्थमा भन्नुपर्दा राप्रपा नेपाल अघि ज्ञानेन्द्र शाही लगायतका अझ चाहिँ उग्र राष्ट्रवादी विचार जुन चाहिँ राजा नै चाहिन्छ देश फर्काउने, देशमा राजा फर्काउने र हिन्दू शासनलाई फर्काउने कुचेष्टा हुँदैछ। यसो किसिमको गतिविधिलाई चाहिँ स्वागत गर्न योग्य कुन अर्थमा छैन भनेपछि मुलुकले 103 वर्षको चाहिँ नि मोनार्क चाहिँ फैलिसकेको अवस्था। दोस्रो अवस्थामा भन्नुपर्दा नेपाल विधिवत रूपमा धर्मनिरपेक्ष राष्ट्र घोषणा भइसकेको हो। धर्मनिरपेक्षको सवालमा जुन शब्दलाई परिभाषित गर्दा कुनै पनि धर्मको पूर्वाग्रह राखिकन होइन, यसरी कुनै धर्म संस्कृतिसँग चाहिँ चिन्नो किसिमको भाषिक चित्रात्मक रूपमा हरेक ढङ्गले विश्लेषण गरिनु हुँदैन भन्ने विषयवस्तु छ। अर्कोतर्फ मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1984 ले जुन किसिमको कुरा अगाडि सर्यो, दफा 18 अनुसार प्रत्येक व्यक्तिलाई विचार, सद्विवेक, धर्मको स्वतन्त्र अधिकार हुनेछ। यसमा अधिकारमा आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्ने, स्वतन्त्र व्यक्तिगत रूपमा अरूसँग मिलेर सार्वजनिक वा निजी रूपमा पूजा आजा गर्ने, नियम अभ्यास गर्ने र शिक्षण सन्देश आफ्नो धर्म र आस्था प्रकट गर्ने गराउने स्वतन्त्र समेत उल्लेख गरेको छ। त्यो ढङ्गले यो विषयवस्तु बोल्नु मानव अधिकारको खेलाफ हो। अर्को शब्दमा आन्तरिक संविधान 2072 ले पनि धार्मिक स्वतन्त्रको विषयमा चाहिँ धार्मिक स्वतन्त्रको हक 26 नम्बरको धार्मिक स्वतन्त्रको हकमा धार्मिक आस्था राख्ने प्रत्येक व्यक्तिले आफ्नो आस्था अनुसार धर्म अवलम्बन गर्ने, अभ्यास गर्ने र संरक्षण गर्नेको स्वतन्त्र छ भन्ने विषय छ। दोस्रो, प्रत्येक धार्मिक सम्प्रदायको गुठी सञ्चालन र संरक्षण गर्ने हित हुनैपर्छ। चर्च एउटा गुठी भएको कारणले यस प्रकारको डेमोक्रेटिक चाहिँ एचिभमेन्टलाई चाहिँ संस्थागत गरेको मात्रै कुरा हो। अर्को शब्दमा भन्नुपर्दा यस धारा प्रति हकको प्रयोग गर्दा कसैले कसैको स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने र सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न नपाउने, कसैको धर्म परिवर्तन गराउन नपाउने, खलाल पर्ने व्यवहार गराउनु हुँदैन, कार्यअनुसार बमोजिम दण्ड हुनेछ। अब त्यहाँनिर वास्तवमै उहाँहरूको धार्मिक सद्भावमा खलाल पुगेको छ भनेर बुझ्नुभयो नि, स्थानीय समुदायले त्यस प्रकारको चिठी पत्रहरू लेखिकन हैन पत्रचार गरेको, जनआवाज त्यस्तो आएको सवालमा अर्को प्रश्न हुन्छ। तर यहाँनिर के देखिन्छ भने सिधै एउटा धार्मिक अभियन्ताहरू गएर त्यहाँनिर बोलेको देखिन्छ। अनि यहाँनिर चाहिँ स्थानीयहरूले भन्दा पनि त्यहाँनिर चाहिँ धार्मिक अतिवादी विचारले केन्द्रित व्यक्तिहरूले नै बोलेको कुरा कारणले यो चाहिँ नि मुलुकको ऐन कानुन विपरीत छ। अर्को सम्बन्धमा धार्मिक कसुरमा 155 दफामा चाहिँ के लेखेको छ, मुलुकी अपराध संहिता 2047-74 मा दफा 155 मा धार्मिक स्थल र पवित्र मानिएको स्थानमा क्षति पुर्याउन नहुने, कसैले कुनै जात, धर्म, संस्कृति विशेषलाई घृणा गर्ने, अपमान गर्ने नियतले जानी नजानी पूजा गर्ने, प्रार्थना गर्ने हैन, हरेक परिस्थितिमा च्यानमा, मसान घाटमा नोक्सान पुर्याउने यस्तो किसिमको कार्य पनि गर्न नमिल्ने भन्ने उल्लेखित छ। उक्त कार्य गरे बापत चाहिँ उपदफा 1 मा चाहिँ नि त्यस व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना, विदेशीको सवालमा चाहिँ बमोजिम कैद भुक्तानीको रूपमा 7 दिन र निजीबाट नेपाल देशबाट बाहिरिनु पर्ने भन्ने कुराहरू उल्लेख छ। यसरी हामीले कानुनी रूपमा आँकडा निकालिकन अध्ययन विश्लेषण गर्नुपर्दा अहिले जुन किसिमको हर्क साम्पाङ विरुद्धको जुन वैयक्तिक स्वतन्त्रताको हक छ, अर्को कुरो उहाँ चाहिँ स्थानीय प्रशासक पनि हो, उहाँले बोल्नै नहुने होइन। कति व्यक्तिहरूको के विश्लेषण छ नि, हर्क साम्पाङले चाहिँ बढी बोलिदिनु भयो, त्यो कारणले विवाद सिर्जना भयो भन्ने कुराहरू पनि छ। अर्को अल्पसङ्ख्यक र सीमान्तकृतको हकमा संरक्षण गरिदिने अभिभावकको भूमिका स्थानीय प्रशासन हो। स्थानीय सरकार भनेको अहिलेको अवस्थामा नगरपालिकाको प्रमुख, मेयर, उपमेयर रहने भएको कारणले उहाँले सही कुरा बोलिराख्नु भएको छ। उहाँले बोलेको विचारको उच्च सम्मान र कदर गरिनुपर्छ भन्ने विषयवस्तु हो। अर्कोतर्फ चाहिँ उग्र धार्मिक चाहिँ अभियन्ताले जुन प्रकारले हर्क साम्पाङमाथि खनिएका छन्, उहाँको चाहिँ विचारहरूप्रति चाहिँ आक्रोश व्यक्त गर्नुभएको छ, मिडियाबाज गर्नुभएको छ। यो चाहिँ नि एउटा धर्म र आस्थाको विरुद्ध बोलिएको, प्रयोग गरेको सिग्नल, प्रयोग गरेको स्पिच हैन, रिटन कम्युनिकेसन्स, अब ओरल, भर्बल, हर प्रकारको एब्युजेज मान्नुपर्छ। यस्तो किसिमको चाहिँ नि द्वन्द्व निम्त्याउने, राज्यले चाहिँ एउटा बहुराष्ट्र, बहुधार्मिक, बहुसामुदायिक सद्भाव बिथोल्ने किसिमको विषयवस्तु ल्याइकन चाहिँ समाजलाई एउटा द्वन्द्वात्मक व्यवस्थातिर उन्मुख गराउने कुराहरूबाट चाहिँ सम्पूर्ण आम सञ्चार मिडियाकर्मी हैन, चाहिँ नि सोसियल मिडिया सञ्चालकहरू चाहिँ यसमा चाहिँ विशेष गरेर तपाईँको यो प्रेस स्वतन्त्रता कुरा छ, अनि त्यो चाहिँ जवाबदेही हुनुपर्छ। आफूले कुन कुराहरू सम्प्रेषण गरिरहेको छ त्यो विषयवस्तुले समाजलाई के असर पर्छ भन्ने कुरा।
हजुर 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 जस्तो अहिले एकजना पुजारीले चाहिँ विभिन्न आरोप लगाइरहेका छन्, साथसाथै अभिषेक जोशी पनि त्यस्तै प्रकारको रूप लिएको देखियो, ध्रुवराज लुइटेलले पनि त्यस्तै प्रकारको रूप लिएको देखियो, त्यस्तै हरेकृष्ण मान्ने निर्दोष निताई दासले पनि त्यस्तै प्रकारको रूप लिएको देखियो। त्यहाँ चाहिँ चर्च बनाउन पाइँदैन, मन्दिरको ठ्याक्क विपरीतमा चर्च बनाउन पाइँदैन अथवा मन्दिरको वरिपरि चर्च बनाउन पाइँदैन भनिएको छ। तर नेपाल यस्तो एउटा देश हो जहाँ चाहिँ धेरै मन्दिरहरू छन्, होइन?
हजुर।
तपाईँले जता चर्च बनाए पनि कुनै न कुनै मन्दिरको वरिपरि त अवश्य पनि त्यो चर्च हुन्छ। भन्न खोजेको यो चर्च चाहिँ जानी जानी मान्छेले चर्चको यो मन्दिरकै विपरीत बनाउँछु भनेर त बनाएको होइन होला नि त। तर आफ्नो आस्था अभ्यास गर्नको लागि, आफ्नो विश्वास अभ्यास गर्नको लागि, आफ्नो ईश्वर भक्त चढाउने मानिसहरूलाई त एक ठाउँमा जम्मा गर्नको लागि पो, त्यो भेला गर्न लागि पो त्यो चर्च निर्माण गरे हो त, होइन? तर पनि अहिले विभिन्न प्रकारको चाहिँ अर्कै तरिकाले अहिले इसाईहरूले गरेको गतिविधिलाई फरक तरिकाले अहिले जनताहरू माझमा प्रस्तुत गरिएको छ। जस्तो यसले चाहिँ हाम्रो धर्म मास्न लाग्यो, यिनीहरू चाहिँ डलरी हो, विदेशबाट पैसा आएर बनाउनु खोज्यो, एउटा पार्टी प्यालेस बनाउँछु भनेको थियो र अहिले आएर चर्च बनाउँछु भनेको छ। एउटा कानुनी रूपमा यो चर्च बनाउने कार्य कति अगाडि बढेको छ? के त्यो चर्च साँच्चैकै त्यो जग्गा चाहिँ चर्चको नाममा छ कि अथवा त्यो एउटा ऐलानी जग्गामा त्यत्तिकै बनाएको हो, के हो छ यसको कुरा?
स्थानीय निकाय विशेष गरी पीडित पीडकहरू जो छ उहाँहरूको बिचमा हाम्रो संवादको तयारी छ। अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कुराहरू जुन भएको कारणले गर्दा मानवाधिकारवादीले के भन्छ, कुन किसिमको विज्ञप्ति निकाल्छ भन्ने कुरा तपाईँले स्पष्ट पाउनुभयो। यो किसिमको चाहिँ एउटा धार्मिक स्वतन्त्रताप्रतिको होइन, वैयक्तिक धार्मिक स्वतन्त्रताप्रतिको चाहिँ यो राज्यले गरेको दमन भन्दा पनि एउटा जनसमुदायले एउटा ग्रुपले गरेको एउटा दमन जस्तो देखियो। त्यो ढङ्गले पनि हेर्नु पर्यो। अरू दोस्रो कुरो, त्यो एउटा पर्सनल प्रोपर्टी हो उसको आफ्नो। कुनै एउटा घरलाई तपाईँले चर्चको रूपमा प्रयोग गर्न दिन सक्नुहुन्छ, कुनै एउटा पार्टीलाई चर्चको रूपमा प्रयोग गर्न दिन सक्नुहुन्छ, तर त्यो चर्चले चाहिँ बनाउने क्रममा अर्को मन्दिर नष्ट गर्नु मिलेन। भनेपछि अहिले यो मन्दिर वारी र पारी छ, मन्दिर चर्चको जुन विषयवस्तु छ त्यो वारी र पारी भएको कारणले गर्दाखेरि कुनै पनि ढङ्गले त्यो मन्दिरले चर्चको कुनै सग्गा जग्गा भोगचलन नगरेको अथवा कुनै किसिमको असर नपारेको अवस्थामा यो प्रकारले सरासर यो एक प्रकारको एकपक्षीय चाहिँ सीमान्तकृतहरूको आवाजलाई दबाउने, अधिकारलाई कुण्ठित बनाउने एउटा संयन्त्र मात्रै हो, अन्य ढङ्गले लिनु हुँदैन। दोस्रो, अहिले भर्खरै आएको चाहिँ नि भारूबाट चाहिँ राज्यलाई पुनः एउटा मोनार्कतिर लग्ने, एकात्मक राज्य व्यवस्था र प्रणाली अनुसार अभ्यास गराउने। हिजो किराँत संस्कारको सभ्यता नष्ट गरेका थिए हो कि, हिजो चाहिँ बोन धर्म नष्ट भयो, मास्टो चाहिँ क्षेत्रीयहरूको मास्टो नष्ट भयो, किराँतीहरूको किराँत धर्म नष्ट भयो, त्यहाँनिर संस्कृत पढाइयो, लादियो होइन, साम्बोटो लिपिबाट संस्कृत पढाइयो। यस राज्यको पक्षबाट चाहिँ जनतामा हर प्रकारको अधिकार कुण्ठित र दमित भएको देखिन्छ। तथापि 2063 पछाडिको जुन किसिमको डेमोक्रेटिक चाहिँ मुभमेन्टबाट जुन किसिमको चाहिँ एचिभमेन्टहरू संस्थागत गर्ने कुरा गरिरहेछौँ, इन्स्टिट्युसनलाइज गर्ने चाहिँ यो सवालमा आएको प्रश्न हो। यसलाई चाहिँ जनसांस्कृतिक क्रान्ति भनौँ, यसलाई एउटा सांस्कृतिक जागरणको यो अभियानको क्रममा इसाई हिजोको समयमा चाहिँ नि सांस्कृतिक क्रान्ति जुन माओले सुरु गर्यो दोस्रो पटक जुन जनआन्दोलन पछाडि क्रान्तिको मुख्य जन्म नै एकात्मक व्यवस्थाबाट भएको हो, त्यो हाम्रो भइसक्यो, त्यो सकिसक्यो। 13 वर्षको जनआन्दोलनमा फेरि हामी जान चाहँदैनौँ, हामी चाहिँ इसाईहरू हतियार उठाउँदैनौँ, फेरि वैचारिक आन्दोलन गरिन्छ, सदनबाट सडकबाट लडिन्छ, तर हामी गृहयुद्ध चाहिँ यसरी मोर्चाबन्दी भएर हामी पुनः फेरि जनआन्दोलनले बिउजाउने अझ प्रकारको द्वन्द्वलाई अथवा गृहयुद्ध गराउने पक्षमा हामी छैनौँ। थप द्वन्द्व बनाउने परिस्थिति हाम्रो क्षेत्रबाट हुँदैन, त्यो तपाईँ ढुक्क हुनुहोस् पत्रकारज्यू। तर जुन किसिमले हामीले अहिले गरेको कुरा चाहिँ सांस्कृतिक क्रान्ति हो। जनआन्दोलन पछाडि अथवा राज्यमा भएको गृहयुद्ध पछाडिको दोस्रो मोमेन्ट कालमा हामी आउँदैछौँ। 2047 साल बहुधार्मिक बहुसांस्कृतिक भन्ने शब्दले सम्बोधन गरियो। 72 सालको संविधान 74मा भएको एचिभमेन्टले चाहिँ के गर्यो भन्दाखेरिमा तपाईँको अहिले चाहिँ सेकुलर स्टेट, कुनै पनि धार्मिक पूर्वाग्रह रहन नहुने अथवा बेधर्मी पनि रहन पाउने राष्ट्रमा आज चाहिँ तपाईँको चर्च चाहिँ मेरो चाहिँ मन्दिरले गरेको गतिविधिलाई चाहिँ असर गर्यो भन्ने किसिमको चाहिँ एउटा तत्त्व एउटा छ विशेष प्रकारको, यो चाहिँ नि सरासर गलत हो। अब यो डेमोक्रेटिक चाहिँ एचिभमेन्ट अथवा यो प्रकारको फेडरल सिस्टम सङ्घीयता हगि अनि अर्को सङ्घ सङ्घीय राज्य प्रणालीमा भएको चाहिँ पक्ष हो। हिजोको समयमा पनि यस्तो घटनाहरू थियो। हिजोको समयमा कति व्यक्तिहरू जेल नेल भोगे, कतिजना चाहिँ शहीद हुनुभयो, यो हामीले चाहिँ यसलाई विगतलाई नकोट्याउँ। तर वास्तविक अहिले प्राप्त गरेको एचिभमेन्टमा चाहिँ हामी कमसेकम इसाई हौँ भन्ने पहिचान पाएका छौँ। यसलाई संवाद र वातावरण चाहिँ वार्ताको माध्यमबाट सोसियल मिडियासम्म यसरी आएर हाम्रो धर्म हो, हाम्रो सरकार संस्कार मासिनु हुँदैन र यसै भन्दै गर्दा पनि एकपक्षीय ढङ्गले हामी खोजी खोजी इसाईहरूलाई गोली ठोक्छौँ, जुन बेला फेरि हामी हिन्दू राज्य र राजतन्त्र फर्काउँछ भन्ने कुरा हो। त्यसकारण हामी तन्त्रगत हिसाबमा राजतन्त्रवादी होइनौँ। हामीले हिजो आन्दोलन लडेको, हिजो क्रिस्चियन समाजले त्यहाँ 63 62 63को आन्दोलनमा झन्डा उठाएकै हो, हामी इसाई समुदायले समर्थन जनाएकै हो। त्यसकारण त्यो पछाडिको हामीहरू चाहिँ इसाई चाहिँ महासङ्घहरू छ होइन, भोलि चाहिँ प्रेस विज्ञप्तिहरू निकालिँदैछ। भोलि गएर चाहिँ त्यो किसिमको कुराहरू चाहिँ राज्य र सरकार र चाहिँ नि महासङ्घ बिचको चाहिँ जुन सन्धि छ 5 बुँदे सन्धि, त्यो सन्धिमा हस्ताक्षर भएको छ। यसलाई पूर्ण रूपमा सरकारले जिम्मा लिनुपर्छ र तर कुनै पनि अवस्थामा यसलाई चाहिँ हामी मेलमिलाप गराउने, वार्ताको संवादद्वारा नै समाधान समाउने, समाधान गर्ने पनि एउटा वैचारिक ढङ्गले एउटा चाहिँ नि एउटा कन्सेन्सस ओरिएन्टेड वार्ता गर्नलाई महासङ्घ, विश्व हिन्दू महासङ्घले बोलाउँदैछ इसाई समाजलाई।
वार्ता गर्न चाहन्छन् त उनीहरू। तपाईँ राष्ट्रिय कृष्ण इसाई समाजलाई कि?
अनि विभिन्न अभियन्ता ध्रुव लुइटेल लगायतका अभियन्ताहरूले चाहिँ फोन मार्फतबाट चाहिँ महासङ्घको अध्यक्ष लगायतको लागि चाहिँ संवाद गरिँदैछ। त्यसको इस्युलाई तुरुन्तभन्दा तुरुन्त सम्बोधन गरिकन चाहिँ शान्तिपूर्ण ढङ्गले यस विषयवस्तुलाई राष्ट्रव्यापी चाहिँ एउटा विषयवस्तु नबनाइकन चाहिँ यसलाई चाहिँ तुरुन्तै समाधानको बाटोमा लाग्ने कोसिसमा चाहिँ देखिन्छ पत्रकारज्यू।
हजुर, समाधान हुन्छ यो एक प्रकारले, होइन त?
समाधान हुन्छ। यो चाहिँ मैले अघि नै भनिहालेँ, सांस्कृतिक चाहिँ क्रान्ति हो। त्यसकारण नेपालमा बहुसांस्कृतिक किराँती, बुद्धिस्ट, हिन्दू, मुस्लिम, बाही, लेटेस्ट अहिले बाही र मैत्री समुदाय समेत रहेका एउटा चाहिँ अल्पसङ्ख्यक अल्पमतमा रहेका विश्वासमा रहेका विश्वासीहरू पनि यहाँ बस्छन्, होइन? त्यसकारण यहाँ विभिन्न हिन्दूभित्रको पनि सम्प्रदाय होला, रामपालदेखि हो कि ओम शान्तिदेखि सबैको समान अधिकार, समान किसिमको प्र्याक्टिस गर्ने, प्रिजर्भेसन गर्ने राज्यको दायित्व हो। यो विधिको शासनको राज्यमा rule according to the law हुन्छ। विधिको शासनमा कुनै किसिमको चाहिँ पूर्वाग्रह राखेर चाहिँ एकपक्षीय ढङ्गले चाहिँ बहुवादी बाहुलवादीले चाहिँ सीमान्तकृत र अल्पसङ्ख्यकले यसरी दबाउन सकिने चाहिँ एउटा प्रजातान्त्रिक मान्यता हो। तथापि राज्यमा कानुन छ त, कानुन भएको हुनाले कानुन सम्मत कुराले अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ संस्थागत गर्नुपर्छ पत्रकारजी।
हजुर, तपाईँको बहुमूल्य समयको लागि धन्यवाद छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो आजको कुराकानी, अवश्य पनि तपाईँले प्रतिक्रिया दिनुहोला र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेरि पनि जय मसीह, धन्यवाद।
जय मसीह।